विषादी हो नि त त्यो असर गर्छ क्या यहाँनिर खोलको हाल्नु हुँदैन।
ए
यो यहाँभन्दा भित्र चाहिँ हुँदैन, यता पनि हुँदैन।
ए
ए यता यता
यहीँ।
बाहिर बाहिर है। यो चाहिँ काँचो बेसार हो साथीहरू, यसलाई चाहिँ सुकाएर अब यसरी खुरुम खुरुम पार्नु पर्यो, त्यस पछाडि चाहिँ पिस्न पर्यो होइन।
मिलमा लानु।
मिलमा अथवा आफ्नै मिक्सर ग्राइन्डरमा पिस्दा पनि हुन्छ। अनि अलिक धेरै हुँदा चाहिँ मिलमा लगो, अनि मजाले वर्षभरि खान पुग्छ। यो चाहिँ अर्ग्यानिक हाम्रो बेसार। वाह, हेर्नुहोस् त प्रकृतिको बिचमा हामी इन्ट्री भयौँ। अब यहाँको स्टाफदेखि लिएर सबै एकदम चुस्त दुरुस्त, एकदम फास्ट होइन, एकदम राम्रो काम गरिदिनु हुने, एकदमै सल्लाह सुझावहरू दिनुहुने हुनुहुन्छ। अनि हामीले चाहिँ हाम्रो काम एकदम छिटो पनि सक्यौँ। अब हामी चाहिँ लाग्छौँ ढुङ्गे पार्कतिर, हामीसँगै रहनु होला है त। ढुङ्गे पार्क जाने होइन?
जाने हो।
वा, हर्क साम्पाङको लु हेर्नुहोस् है साथीहरू, यो चाहिँ पक्कै पनि देश सोच्न सकु म, देश बोल्न सकु भनेर यहाँ विभिन्न बेल्चा सेल्चाहरू होइन, यो हतौडाहरू को टक्कसँगले उहाँको ड्रेस पनि लगाएर चाहिँ मेयर हर्क साम्पाङ ढुङ्गा बोकिराखेको मूर्ति देख्न सक्नुहुन्छ है, कस्तो राम्रो। अहिले चाहिँ अर्ग्यानिक साग पकाउँदैछु म। अब लगभग यो पाक्न पनि आँटिहाल्यो, हल्का हरियो हरियो नै मनपर्छ मलाई चाहिँ। अनि दाल पनि रेडी छ यता, अनि यता भात पाकिसक्यो। यता चाहिँ देख्न सक्नुहुन्छ साथीहरू अर्ग्यानिक केरा घरमै पकाएको। यता चाहिँ हाम्रो छिमेकी भाउजूहरूले ल्याइदिनु भएको यो लट्टेको साग हो। अनि त्यो पकाउँदै गरेको रायोको पनि छिमेकी बिरा दिदीहरूले नै ल्याइदिनु भएको हो। यो चाहिँ हाम्रो अस्ति पाहुना मामा माइजूले ल्याइदिनु भएको केरा हो, पकाएर पाकिसक्यो अहिले चाहिँ। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ बिहानको 9 बज्न लागिसकेको छ साथीहरू। अहिले चाहिँ हाम्रो बिहानको कामहरू लगभग लगभग सबै सकिसकेको छ। तर आज चाहिँ खाना खाएको छैनौँ, किनभने केटाकेटीको बिदा भएकोले गर्दाखेरि अलिक ढिलो ढिलो नै खान्छौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अगाडिको भिडियोहरू एकदमै मन पराइदिनु भयो, thank you so much. अनि हाम्रो विशेष गरेर होम टुर, हाम्रो बङ्गुरखोर टुरहरू एकदम मन पराइदिनु भयो, thank you so much. र जति पनि नयाँ जोडिनु भएको हाम्रो भ्युअर्स तथा युट्युब फ्यामिलीहरूलाई welcome to our channel, thank you so much. आउँदो समयमा पनि हाम्रो भिडियोहरू यसरी नै हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। अहिले चाहिँ बिहानको भनिसकिहालेँ, 9 बज्न लागिसकेको छ र हाम्रो कटेराहरू यस्तो यस्तो छ। र के के छ आज चाहिँ कार्यक्रम भन्दाखेरि खासै केही छैन। यहाँ अर्पणको पापा, हेलो गोर्खे, यहाँ पापा,
हेलो हेलो, आज धेरै दिन बादमा चाहिँ यहाँ निरीक्षणमा आएको क्या म, कस्तो गर्दैछ भनेर केटाकेटीहरूलाई।
हजुर,
बङ्गुरहरू, बङ्गुर त ठिक जस ठिकै छ,
ठिकै रहेछ। अनि तपाईँले गरे जस्तो त भएन होला पक्कै पनि।
ठिकै छ, त्यसरी गर्ने चाहिँ हो। तर एउटा चाहिँ अलिक घटेछ नि।
अनि साथीहरू कोरियाबाट आउने बित्तिकै मैले चाहिँ बङ्गुरको काम यता हस्तान्तरण गरेको थिएँ अर्पणको पापालाई। फेरि अब अर्पणको पापाले चाहिँ मलाई नै हस्तान्तरण गरेर उहाँ चाहिँ अर्को कामतिर लाग्नुभयो होइन, त्यस कारणले गर्दाखेरि। अनि आज चाहिँ यसरी बिहानै चुनासुनाहरू छर्केर यसरी बसिराख्नु भएको छ। आज चाहिँ कारण अहिले एकछिनमा हाम्रोमा भेटनरी आउनु हुँदैछ। सिम्पल हरेक कुरा, मतलब यसलाई इन्जेक्सन लाउने कुराहरू, दबाई पानी गर्ने कुराहरू चाहिँ हामीलाई पनि आउँछ, किनभने हामीले पनि त्यो कामहरू चाहिँ गरेको छौँ 8-10 वर्ष नै होइन, तर विदेशमा। अनि तर पनि अब यहाँ चाहिँ आज चाहिँ हामीले भेटनरीलाई नै बोलाएको, किनभने हामी पनि एकदमै व्यस्त छौँ। प्लस अब 9वटालाई चाहिँ हामीले लुतोको दबाई लाउन लागेको इन्जेक्सन, त्यही भएर चाहिँ भेटनरीलाई नै बोलाएको छौँ। अनि आउनु हुँदै होला। अनि यहाँ मामु चाहिँ हाम्रो के गर्नु हुँदैछ हेरौँ, हेर्नुहोस् त।
काटेको
यो चाहिँ बेसार, अस्ति नै एउटा भिडियोमा बेसार उखालेको निकालेको पनि देखाएको थिएँ। अनि आज चाहिँ यसरी यसरी काट्नु हुँदैछ। यो चाहिँ मजाले सुकाएर राखेको थिएन अस्ति।
सुकाएर अब पिस्नुपर्छ,
अब यसरी काटिसकेर चाहिँ पिन्न पर्छ।
सुकाउनुपर्छ।
ए यसरी काटेर चाहिँ फेरि सुकाउनु पर्छ।
मजाले खुरुम खुरुम बनाउनु पऱ्यो नि।
यो चाहिँ काँचो बेसार हो साथीहरू, यसलाई चाहिँ सुकाएर अब यसरी खुरुम खुरुम पार्नु पर्यो, त्यस पछाडि चाहिँ पिस्न पर्यो होइन।
मिलमा अथवा आफ्नै मिक्सर ग्राइन्डरमा पिस्दा पनि हुन्छ। अनि अलिक धेरै हुँदा चाहिँ मिलमा लगो, अनि मजाले वर्षभरि खान पुग्छ। यो चाहिँ अर्ग्यानिक हाम्रो बेसार यस्तो छ। कति पो छ, निकै नै छ होइन, एक बोरा जति।
कति बोरा।
अनि लगभग हामीले बेसारहरू चाहिँ किन्न पर्दैन। बेसार सेसार यस्तो प्याज सियाजहरू लसुनहरू चाहिँ हाम्रै कोठेबारीमा हुन्छ। अनि नयाँ नयाँ हाम्रो भ्युवर साथीहरूलाई त थाहा छैन नि त, 2-4 दिन अगाडि जोडिनु भएको साथीहरूलाई चाहिँ हाम्रो के के छ भन्ने यता कटेरातिर। अनि यता चाहिँ हाम्रो बङ्गुर पालन छ। बङ्गुर पालन चाहिँ एकदम ठुलो भोलममा होइन, सानो सानो भोलममा चाहिँ पालेको बङ्गुर पालनहरू छ। यो हेर्नुहोस् त, दुईवटा सुतिरहेको छ। खानासाना यिनीहरूलाई दिइसकेको मैले अघि नै चारो। दुईवटा सुतिरहेको छ। यो वाला चाहिँ बेच्ने बेला भएको छ। अब यसको कति पैसा आउने हो, पैसाको रुख भन्नुहुन्छ अर्पणको पापाले होइन। यो पैसाको रुख चाहिँ यत्रो यत्रो भएको छ, पैसाको बोट होइन। यो चाहिँ टिप्ने बेला भएको छ यो बोट चाहिँ। अनि अब कति आउने हो यो बोटदेखि चाहिँ थाहा छैन। अनि यताटिको पैसाको बोटहरू हेरौँ, यताटिको त अलिक लुते लुते नै छ हौ। यो वाला चाहिँ साह्रै लुते छ, त्यो वाला चाहिँ ठिकैको छ। यिनीहरू पनि लगभग बेच्ने बेला भएको। यो चाहिँ टाइम त भएको, तर यो नबरेर हेर्नुहोस् न साथीहरू, कति चाहिँ यस्तै हुँदो रहेछ क्या, कुन कुन लटमा लिएको, कुनै कुनै चाहिँ नबढ्ने। अनि त्यही हो, पशुपालनमा पनि कति फाइदा कति बेफाइदा, कति झ्याउ लाग्छ कोही बेला, के गर्नु जस्तो पनि लाग्छ होइन। तर पनि हामीले निरन्तर चाहिँ गरिराख्नुपर्छ। कतिपटक पाठापाठी ल्याउँदा ल्याउँदै मर्ने पनि अवस्था हुन्छ होइन। त्यस्तै हाम्रो पनि अस्ति एकदमै पखाला पनि चल्यो, पखालाको उपचार गर्दा गर्दा होइन। अनि यस्तो हुन्छ पशुपालनमा पनि साथीहरू। अनि यसरी यहाँ चुनासुना छर्केको छ। हामी प्रायः दुई दुई दिन तिन तिन दिनमा चाहिँ चुनाहरू छर्किरहेको छौँ। तपाईँहरू पनि बङ्गुर पालन गर्नुहुँदैछ भने चाहिँ चुनाहरू यसो छर्किँदै गर्नुहोला। हेर्नुहोस् त साथीहरू, डेली सफा गरेर पनि झिङ्गाले के साह्रो सताएको नि। लै लै झिङ्गाको चाहिँ भगाउने उपाय बताइदिनु पर्यो हौ साथीहरू। ए साँच्ची अस्ति एउटा टिकटक हो कि युट्युबमा बताइदिनु भएको थियो, पानीको पोका सेतो पानी सेतो प्लास्टिकमा पानी चाहिँ झुन्डाएर राख्नु भन्नुभएको थियो। साँच्ची बिर्से पो छु ल, धन्यवाद है। तपाईँले कसले पो भन्नुभएको थियो, नाम चाहिँ मैले याद गर्न सकिनँ। तपाईँले भन्नुहुँदै थियो कि सेतो पोलिथिनमा पानी झुन्डाएर राख्नु भनेर। हुन्छ, हामी त्यसो गर्छौँ है त। अब बिर्सी पो राखेको रहेछु मैले त। अनि झिङ्गाको दबाई त्यो कति लगाउँदा पनि हटेन कि साथीहरू, त्यति कन्ट्रोल नै भएन। यो खोर नै यस्तो भएर होला नि, अब अलिक फोहोर मैला भएर नै होला होइन। अब के गर्नु, सुँगुर खोर त सुँगुर खोर सुँगुर खोर नै भयो, के गर्नु। अम्मो कराएको हो भन मलाई त, के हो डराएको लो। यी यहाँ पनि चारवटा छ साथीहरू। यताको पनि पखाला चलेर अस्ति अलिक लुते लुते नै छ। ऊ यो एउटा चाहिँ खुस्केला जत्तिकै हालत भएको छ त्यो सुतेको चाहिँ। अनि यो तिनवटा चाहिँ ठिकठिकै ठिकठिकै छ। यो चाहिँ पाखरी बासे र हेमसारको मिक्स ब्रिड हो, तर पनि अब प्योर मिक्स ब्रिड चाहिँ होइन रहेछ, त्यही भएर अलिकति डल्लो डल्लो छ। एनिवे हाम्रो यता कालो बङ्गुरहरू पनि मलाई चाहिँ राम्रै लाग्छ, त्यही भएर लिएको। अनि यता चाहिँ अहिले देखाएकोहरू चाहिँ प्राय गरेर पाखरी बासे र यो रातोहरू चाहिँ ड्युरोकहरू हो, रातो ड्युरोक भन्छ। अनि पाखरी बासे यिनीहरू चाहिँ यत्रो यत्रो भएको छ। अनि यसो बङ्गुर खोर टुर गराइदिइहालेको नयाँ नयाँ साथीहरूले हेर्नुहोस् भनेर। पुरानो साथीहरूलाई चाहिँ अब हेर्दा हेर्दा वाक्क भइसक्यो होला, के गर्नु है। अब यस्तै छ, देखाउनै पर्यो। यस्तो यस्तो छ बङ्गुरहरू। अनि यता चाहिँ एउटा सुतिरहेछ, बार बार भन्ने गर्छु, यो चाहिँ मेरो फेभरेट हो कान्छी। यसको नाम चाहिँ कान्छी सुबानी छ, खाएर सुतिरहेको छ कान्छी सुँगुर। यस्तो यस्तै छ। भेटनरी पनि आइपुगेन हौ साथीहरू, फेरि काम छ। यो भेटनरीले काम सिधाउने बित्तिकै हाम्रो चाहिँ बाहिर निस्किने काम छ, खोइ आउनै भएन हौ। यस्तो यस्तै छ। म चाहिँ यता सुँगुर खोरदेखि अब निस्किनु पर्यो। ओहो, यहाँ हेर्नुहोस् त साथीहरू, कालै पो रहेछ। अघि नै सुँगुर चारो पकाउँदाखेरि मतलब त्यो कालो भाँडा छुई पठाएछु, अब अहिले नुहाइ धुवाइ गर्नुपर्छ। यस्तो छ। यता अलिकति देखाइदिउँ नयाँ नयाँ साथीहरूलाई। यता हाम्रो कुखुराहरू हो। यो वाला चाहिँ एकदम ठुलो भाले छ नि, यो वालाको लट चाहिँ लगभग हामीले खाइसक्यौँ। जाडो महिनामा चाहिँ एकदम माछा मासु खानु मन लाग्छ हामीलाई चाहिँ, अनि काट्दै भेटनरी। अनि यो वाला चाहिँ थुप्रै थियो, 12 13वटा खाइसक्यौँ, अब एउटा रहेको छ। अब यसलाई पनि कुन दिन खान पर्छ। अनि यता भएको चाहिँ लगभग 2 महिना हुन आँट्यो होइन मामु, यिनीहरू 1.5 महिना भयो। यिनीहरू चाहिँ 12वटा छन्, 13वटा लिएको थियो। 13वटामा चाहिँ एउटा खुस्क्यो अनि रह्यो 12वटा साथीहरू। यस्तै यस्तै छ।
खै भेटनरी त आइपुगेन त हौ। छ ठिकै छ, आउँछन् कि ह्याप्सै गर्नु पर्छ है क्या।
होइन, फेरि आइपुग्यो होइन।
अन्त अहिले खोइ कति बज्यो?
कति बज्यो?
9 बजेर 5 मिनट जान आँटेछ हौ। ठिकै छ, एकछिन वेट गरौँ न त। अनि यता हाम्रो यस्तो यस्तै छ बारीमा, अहिले खासै केही छैन। यो लट्टे सट्टेहरू, यहाँ टमाटरहरू, अनि यता अलिकति देखाऊँ। यो चाहिँ लसुन ए प्याजहरू छन्, यस्तै यस्तै छ साथीहरू। अहिले खासै केही पनि छैन, केही पनि रोपेको छैन। अब यतिखेर अब चाहिँ रोप्ने सिजन हुँदैछ, अस्ति हुँदोको सिद्धियो छ त। एउटा लिचीको बोट छ, मेवाको बोटहरू, अनि यता फुल प्लान्टहरू त अस्ति पनि देखाएको थिएँ, हिजोको भिडियोमा पनि होला सायद।
डालोमा लानु नि म एउटा डालोमा लानु नि।
के चाहिँ ए
ए लुगा पो।
यहाँ पर चाहिँ एउटा घर बन्दैछ साथीहरू, हाम्रो छिमेकीको घर, युकेमा बस्नुहुन्छ उहाँहरूले घर त्यहाँनिर बनाउनु हुँदैछ, काम चल्दैछ। त्यही भएर त्यहाँ अगाडि हाम्रो यो बाटोभन्दा उतापट्टि सामानहरू छ राखेको। अनि त्यो टिनको घर देखेको चाहिँ त्यहाँभित्र यसो उयोहरू राखेको छ, के भन्छ त्यो उयोहरू यतारिका सिमेन्टहरू, अनि यहाँ चाहिँ रडहरू राखिरहेछ। हामी चाहिँ यताबाट पनि बाहिर निस्किन सक्छौँ। यो चाहिँ हाम्रो कटेरा बारीको कटेराको यो एरिया हो। आज चाहिँ हाम्रो स्कुटर पनि बाहिरै छ, कारण हामी निस्किनु पर्ने छ। भेटनरी आयो भने बित्तिकै काम सकेर कुदौँ भनेको, खै आउनै भएन त। बाटो हेर्दै गरेको त्यस्तै छ। अब यिनीहरू चाहिँ नदेखाउनु पर्ला। अनि विशेष गरेर साथीहरू हाम्रो च्यानलमा चाहिँ कस्तो कस्तो भिडियोहरू अपलोड हुन्छ भनेर नयाँ साथीहरूलाई चाहिँ कतिलाई जानकारी नहुन सक्छ होइन। हामी चाहिँ विशेष गरेर जानकारीमूलक भिडियोहरू बनाउने गर्थ्यौँ होइन। केही समय अगाडिसम्म चाहिँ के अरे बङ्गुर पालन कसरी गर्ने, बङ्गुर पालन सम्बन्धी भिडियोहरू, जस्तो कि विभिन्न बङ्गुर फार्ममा गएर कृषकहरूसँग प्रत्यक्ष कुराकानी गरेर बङ्गुर फार्म देखाएर भिजिट गरेर होइन, अनि बङ्गुर पालक कृषकहरूको चाहिँ अनुभव कस्तो छ त, बङ्गुर पालन गर्न सजिलो छ कि अप्ठ्यारो, चुनौती सजिलो अप्ठ्यारो गाह्रो होइन, विभिन्न कुराकानी गर्ने खालको जानकारीमूलक भिडियोहरू बनाउने गर्थ्यौँ। प्लस कुखुरा पालन अनि कृषि सम्बन्धी जति पनि हुन्छ नि, कृषि सम्बन्धी कुखुरा पालन, ब्रोइलर कुखुरा पालन, अनि लेयर्स कुखुरा पालन, माछा पालन होइन, अनि विभिन्न खेती, फलफुल खेती, सुँगुर पालन, बङ्गुर पालन, त्यस्तै त्यस्तै बाख्रा पालन सम्बन्धी अनि गाई पालनहरू सम्बन्धी, कृषि सम्बन्धी भनौँ न भिडियोहरू, जानकारीमूलक भिडियोहरू एक दिन र एकचोटि चाहिँ हाम्रो डेली लाइफ भ्लग अपलोड गर्ने गर्थ्यौँ। तर केही समय अगाडिदेखि चाहिँ हामीले बाहिर निस्किन पाएको छैन साथीहरू, फार्महरूतिर भिजिट गर्न पाएको छैन घरायसी कामकाजले गर्दा। त्यही भएर चाहिँ हामीले घरायसी भ्लगहरू नै लगाइराखेका छौँ, जुन भिडियोहरू पनि तपाईँहरूले मन पराइदिइराख्नु भएको छ। Thank you so much. आउँदो समयमा हामी त्यसरी नै जानकारीमूलक भिडियोहरू पनि ल्याउने प्रयास हाम्रो जारी नै रहनेछ, जुन चाहिँ कृषि सम्बन्धी हुनेछ। विभिन्न फार्महरू गएर भिजिट गरेर होइन, त्यहाँको कृषकहरूसँग कुराकानी गरेर है त साथीहरू। जे जस्तो भए पनि हाम्रो अहिले लगाइरहेको भिडियोहरू, डेली लाइफ भ्लगहरू हेरिदिनु भएको लागि thank you so much. यसरी नै सपोर्ट गरिदिनु होला है त। अब चाहिँ म यसो बोल्दै बोल्दै यता लागेँ, अब एकछिनमा भेटौँला फेरि।
वरि चाहिँ हाल्दैन होइन, त्यो विषादी हो नि त त्यो चाहिँ
ए
ए
असर गर्छ क्या मलाई, खोलेको हाल्नु हुँदैन। यो यहाँभन्दा भित्र चाहिँ हुँदैन, यता पनि हुँदैन।
ए बाहिर बाहिर है,
ए यता यता मात्रै। अनि त्यो टेकेको भित्र पस्दा के फरक पर्दैन?
पर्दैन, त्यो टेकियो टेक्ने टेक्ने यता पनि नलाउनु नि।
हामीले अलिक नटेक्ने हिसाबले लाउनु होला।
झिँगाको दबाई एउटा पाउँछ होला, आज मैले झिँगा यस्तो झिँगा बेलुकासम्म
झिङ्गा त हदै त्यो दाइ त्यो अर्को त्यो रातो त्यो उसले त केही कामै गर्दैन रहेछ त्यस्तो त्यो उसलेमा त।
हेलो, ए आइपुग्यो। त्यो चाबी त्यो प्लास्टिकमा खोजेर आएको छ।
अब यता चाहिँ भेटनरी आइसक्नु भएको छ। अब इन्जेक्सन हाल्ने हो। यो झिङ्गाको अलिक कन्ट्रोल गर्नलाई ब्लिचिङ पाउडर हुन्छ, त्यो छर्किनु भन्नुहुँदैछ।
त्यो बिचको मात्रै सबै उचाल्नु, त्यो खोजी उचाल्नु नि कहाँ छ चाबी? ल,
यो भयो
ल
तपाईँ कोरियामा एक ठाउँमै काम गरेर आउनुभयो?
हजुर हजुर,
यिनीहरूले लगाइसक्यो लुतोको दबाई। अब यतापट्टिको टर्न छ।
साथीहरू, त्यो पाठापाठीलाई लुतोको दबाई इन्जेक्सन लगाइसकेपछि चाहिँ हामी अब चाहिँ लाग्दैछौँ धरानतिर। यो चाहिँ धरान रोड हो। इटरी छोडेर यो हामी जङ्गल पसिसक्यौँ, यानि कि धरान जाने रोड। हेर्नुहोस् त, यो चाहिँ धरान धनकुटे रोड हो। एकदमै सरर छ, एकदमै पोल्युसन पनि छैन यहाँ चाहिँ, किनभने छेउछेउमा जङ्गल छ। टक्कसँगले आनन्द छ यो रोड अहिले।
यहाँदेखि उँभो चाहिँ अब धरान इन्ट्री भयौँ हामी भन्दा नि हुन्छ। यसलाई चाहिँ सेउती पुल भन्छ। धरानमा हार्दिक स्वागत भनेर बोर्ड पनि राखेको छ। हेर्नुहोस् है साथीहरू, यस्तो छ धरानको रोड। मेरो स्वर चाहिँ मार्की लागेर कस्तो कस्तो सुनिरहेको छ। ओके साथीहरू, अब एकैचोटि माथि धरान पुगेपछि भेटौँला है त। लगभग यो चाहिँ धरानको तिनकुने भन्छ, तिनकुने आइसक्यौँ हामी। अहिले चाहिँ हामी बरगाछीदेखि ठाडै लाग्दैछौँ। खासमा आज हामी वडा 4तिर जाँदैछौँ यसो घुम्नलाई र सानो काम पनि छ, त्यही भएर धरान वार्ड नम्बर 4। अब चाहिँ हामी 4 नम्बरतिर पसिसक्यौँ, वडा कार्यालयतिर। यसलाई चाहिँ पुरानो पुल हो यो चाहिँ, यसलाई चाहिँ पहिला काठे पुल भन्थ्यो रहेछ। काठे पुल भनेपछि चाहिँ सबैले चिन्छ, तर अहिले काठको त छैन, सिमेन्टेड नै छ, त्यही पनि काठे पुल भनेर चाहिँ चिनिन्छ। 4 नम्बर वडा कार्यालय आउन आँट्यो है साथीहरू धरानको। यता यता पनि देखाइदिनु, अलिअलि बगरै बगर छ।
बगर छ, बगर छ, अनि पहाड छ। यहाँ पर चाहिँ के हुँदैछ अरे अहिले?
लगभग हामी वडा कार्यालय आइपुग्न आँट्यौँ। यहाँ चाहिँ हाम्रो 4 नम्बर वडा कार्यालय छेउमा चाहिँ एउटा ढुङ्गे पार्क पनि बन्दैछ।
अब त्यतिले नै हो।
पहिला चाहिँ यो साइडमा थियो वडा कार्यालयको अफिस, यो जाली देख्नुहुन्छ त्यहाँभित्र। अहिले चाहिँ उतापट्टि बिल्डिङ बनाएको रहेछ। जस प्राकृतिक रूपले राम्रो ठाउँमा छ। अहिले चाहिँ हाम्रो वडा कार्यालयको अफिस चाहिँ यतापट्टि बनेको रहेछ, उहाँ देख्न सक्नुहुन्छ निलो बिल्डिङ। वा हेर्नुहोस् त प्रकृतिको बिचमा हामी इन्ट्री भयौँ। अब है साथीहरू, हामी चाहिँ वडा कार्यालयको काम पनि सक्यौँ। धरान ४ एकदमै यहाँको स्टाफदेखि लिएर सबै एकदम चुस्त दुरुस्त, एकदम फास्ट होइन, एकदम राम्रो काम गरिदिनु हुने, एकदमै सल्लाह सुझावहरू दिनुहुने हुनुहुन्छ। अनि हामीले चाहिँ हाम्रो काम एकदम छिटो पनि सक्यौँ। अब हामी चाहिँ लाग्छौँ ढुङ्गे पार्कतिर, हामीसँगै रहनु होला है त। ढुङ्गे पार्क जाने होइन?
जाने हो।
म पनि अलिकति यस्तो गर्नु पऱ्यो। यता हेर्नु त टु। ल साथीहरू, धरान ४ आएको बेला चाहिँ यो अन्डर कन्स्ट्रक्सन यानि कि बन्दै गरेको ढुङ्गे पार्कमा पनि पसिकन जाऊँ न त भनेर हामी बुढाबुढी आयौँ होइन। उहाँ आउनुहुँदैछ, स्वर पनि कस्तो घर्र सुनिरहेको छ है। यहाँ हेर्नु है त कस्तो कस्तो रहेछ। यो चाहिँ अन्डर कन्स्ट्रक्सन नै भएकोले गर्दाखेरि अब पुरा निर्माणधीन अवस्थामा नै रहेको छ। आफैले आफैलाई खोज्ने सिर्जना कला क्याम्प भनेको रहेछ, ढुङ्गे कला पार्क, धरान ४, खोइरेनीटार। यो चाहिँ खोइरेनीटार धरान ४ पर्छ। यहाँ चाहिँ को कोहरूले बनाउनु हुँदैछ भनेर यसरी मूर्तिकारहरूको छ टक्कसँगले है। मूर्तिकार यहाँ हुनुहुन्छ, यी सबै मूर्तिकार। धरान हाम्रो रोजन आर्ट उयोदेखि प्राइभेट लिमिटेडबाट चाहिँ उहाँहरू हुनुहुन्छ जस्तो लाग्यो। अनि उहाँ पनि 3-4 जना कलाकारहरू हुनुहुन्छ। यानि कि रोजन राई धरानको चर्चित मूर्तिकार, जो चाहिँ पर श्रम संस्कृति पार्क हर्क साम्पाङको भिजनमा बनेको श्रम संस्कृति पार्कमा छ। आरा धरानदेखि लिएर विभिन्न मूर्तिहरू छ नि त हो त्यहाँको, विशेष गरेर त्यहाँबाट चाहिँ अझ चिनिनुहुन्छ रोजन राई होइन। रोजन राई मेरो चाहिँ जेठा दाई हुनुहुन्छ। अनि त्यस्तै छ, टक्कसँगले यता लैजाऊँ। अनि रोजन राई मेरो जेठा दाई रोजन राईको पनि आफ्नै च्यानलहरू छ, उहाँ चाहिँ मूर्तिकार हुनुहुन्छ। अनि यसो तपाईँहरूले चाहिँ त्यहाँ हेर्नु सक्नुहुन्छ, युट्युब च्यानल पनि छ। अनि यसरी नै विभिन्न यहाँ देख्न सक्नुहुन्छ साथीहरू, डाक्टर सन्दुक रोहित, हेर्नुहोस् त, यो डाक्टर सन्दुक रोहित आँखाको वरिष्ठ राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिरपरिचित चाहिँ एकदमै व्यक्तित्व हुनुहुन्छ। उहाँलाई सल्युट गर्न चाहन्छु। उहाँको पनि मूर्ति बन्दै रहेछ, अझै बन्न बाँकी नै रहेको छ। त्यतातिर थुप्रै 4 लेखिराखेको रहेछ। यो चाहिँ एन्टिलाइट पऱ्यो यताबाट मैले खिच्दाखेरि। अनि यहाँ चाहिँ कसको बन्दै रहेछ त्यो चाहिँ पछि नै थाहा होला। यसो हेर्दाखेरि कसको छ यहाँ चाहिँ अलिक मैले चाहिँ चिन्न सकिनँ। अनि त्यसै गरेर यता ढुङ्गे पार्क भएकोले गर्दाखेरि सबै ढुङ्गै ढुङ्गाले चाहिँ बनेको यो भनौँ न छ साथीहरू। अनि यो चाहिँ कसको नि फेरि जितेन चेम्जोङ 24/7 धनकुटा कला चाहिँ उहाँले बनाउनु भएको रहेछ। अब उहाँ चाहिँ तपाईँहरूले चिन्न सक्नुहुन्छ होला कसको मूर्ति हो भनेर। अनि अझै अन्डर कन्स्ट्रक्सन नै छ, बाँकी नै कतिहरू छ। अनि यता यसरी यसरी त्यस्तो यस्तो रहेछ, अझै बन्दै गरेको अवस्था रहेछ कति चाहिँ होइन, कति चाहिँ बनिसकेको, तर पनि यो पार्क चाहिँ बन्दै गरेकै अवस्था हो। मूर्तिकारहरू पनि अहिले चाहिँ देखिँदैन, खाना खान जानुभएको छ कि कता जानुभएको छ। यहाँ यसरी मूर्तिहरू रहेछ, दुईजनाको टक्क जोडेर। ए यो चाहिँ यहाँ बनाउँदै गरेको जस्तो लाग्यो। यहाँ फुटबल खेलाडी हाम्रो नेपालको फुटबल खेलाडीहरूको हो कि क्या, जस्तो जस्तो बन्दैछ जस्तो छ यहाँ फोटो पनि राखेकोले गर्दा। अब विभिन्नको बन्दैछ।
के चेम्जोङ?
ए उयो किरण चेम्जोङको होला त्यसो हो।
किरण चेम्जोङ जस्तो लाग्छ।
बनाउनु भएको व्यक्तित्वहरूको नाम चाहिँ त्यहाँ रहेछ। अनि यस्तै यस्तै रहेछ। हामी सरसर्ती जानेछौँ यता यता। यो बाबुको पनि मूर्ति हुँदैछ जस्तो छ। त्यसै गरेर यहाँ विभिन्न अलिकति अमूर्त कलाहरू पनि रहेछ। अमूर्त कला भन्नाले चाहिँ के भन्नु अब है, मूर्तिकारले चाहिँ आफ्नो उयो अनुसार बनाउनु भएको हुन्छ, हामीले जस्तो हेऱ्यौँ त्यस्तै देखिने टाइपको। अब यसलाई चाहिँ के भन्नु, म त खै बुझ्न सकिनँ, यस्तो छ। त्यसै गरेर यता गौतम बुद्धको पनि छ जस्तो छ। अब हामी चाहिँ निस्किन्छौँ बिस्तारै बिस्तारै। अब यो पुरै बनिसकेपछि चाहिँ एकदम राम्रो हुन्छ। यहाँ अहिले चाहिँ भर्खर बन्दै गरेकोले गर्दाखेरि कलम र कपी जस्तो छ यो चाहिँ। ए के के हो के के है, वा हर्क साम्पाङको लु हेर्नुहोस् है साथीहरू, यो चाहिँ पक्कै पनि देश सोच्न सकु म, देश बोल्न सकु भनेर यहाँ विभिन्न बेल्चा सेल्चाहरू होइन, यो हतौडाहरू को टक्कसँगले उहाँको ड्रेस पनि लगाएर चाहिँ मेयर हर्क साम्पाङ ढुङ्गा बोकिराखेको मूर्ति देख्न सक्नुहुन्छ है, कस्तो राम्रो। यो चाहिँ को शङ्कर बराइलीले, कला चाहिँ शङ्कर बराइली ज्यूले बनाउनु भएको रहेछ, मूर्तिकार शङ्कर बराइली। वाउ, एकदम राम्रो। यस्तो गरेर हेर्नु पर्यो म पनि मेयर हर्क साम्पाङज्यूको मूर्ति हेर्नु पर्यो म पनि मेयर हर्क साम्पाङज्यूको मूर्ति। यहाँको धरान वडा नम्बर 4 को वडा अध्यक्षज्यू धनबहादुर राईज्यू हुनुहुन्छ। उहाँको यो 4 नम्बर वडामा यसरी बनिरहेको छ कला पार्क, ढुङ्गे पार्क। यस्तो यस्तै छ, सरसर्ती देखाउँदैछौँ। अब बनिसकेपछि झन् कस्तो होला। यहाँ चाहिँ टक्कसँगले धरान 4 भनेर यस्तो गर्ने भन्ने कला संयोजक रोजन आर्ट पार्क निर्माण संयोजक भैरव आङ्ला, होल प्रोजेक्ट संयोजक धनबहादुर राई, 4 नम्बर वडा। फुल कम्प्लिट भइसकेपछि पनि फेरि हामी भिजिट गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ। र आजको अहिलेसम्मको भिडियो चाहिँ अब यति नै एन्ड गर्न लागिरहेका छौँ, किनभने भिडियो लामो हुन्छ, घरदेखिको भिडियो छ होइन, अनि त्यही भएर चाहिँ लामो हुन्छ साथीहरू। अब यहाँ पछि चाहिँ हामी माथि हाम्रो माउली जान लागेको छौँ धरान आएको बेला। अब माउली चाहिँ हामी दुईजना जाँदैछौँ। ए कस्तो एन्टीलाइट पर्यो त, अनि यता हो त्यता। र अब यहाँदेखि चाहिँ मास्क सास्क लगाएर मान्छे नचिन्ने हुनुभएको छ घामले गर्दाखेरि, घाम एकदमै कडा छ नि त। अब चाहिँ हामी यहाँको यो भिडियो चाहिँ यहीँ नै एन्ड गर्न लागिरहेका छौँ। घरदेखिको भिडियो प्लस यहाँको बाटोको गर्दा धेरै नै लामो हुन्छ नि त साथीहरू, फेरि धेरै लामो भयो भने पनि अलिकति टाइम पनि हेर्नेलाई पनि हुन्छ होइन। अनि अब नेक्स्ट भिडियोमा अर्को पार्ट आउँछ। यहाँदेखि हामी माथि हाम्रो आमा यानि कि अर्पणको पापाको माउली गाउँतिर चाहिँ जाँदैछौँ, अलिकति माथि हो, सारङ्ग रेस्टुरेन्टभन्दा अलिकति माथिल्लो स्टेपतिर। अब हामी त्यताको भिडियोहरू पनि लगाउनेछौँ अर्को भिडियोमा। हामीसँगै रहनुहोला। Thanks for watching. आउँदो समयमा यसरी नै साथ र सपोर्ट दिनुहोला। हामीलाई प्रेम गर्नुभएको लागि, सपोर्ट गर्नुभएको लागि र हाम्रो भिडियो हेरिदिनु भएको लागि thank you everyone.
Bye bye.